यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज चाहिँ समासबाट शब्द निर्माण हुने प्रक्रियाको विषयमा छलफल गर्न गइरहेको छु। समासबाट शब्द निर्माण विग्रह जस्तै हकलाई मार्ने समस्त शब्द हक मार, भानिजा दाई भान्दाई, दुई बाटोको समूह दो बाटो, लामो खुट्टा भएको लामखुट्टे। समास भनेको दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समास भएर बनेका नयाँ शब्दलाई समस्त शब्द भनिन्छ। माथि प्रयोग भएका हक मार, भान्दाई, दोबाटो, लामखुट्टे समस्त शब्द हुन्। विग्रह समस्त शब्दलाई अर्थ स्पष्ट हुने गरी छुट्याइएको रूपलाई विग्रह भनिन्छ। समासका प्रकार। समास छ प्रकारका हुन्छन्। एकमा तत्पुरुष समास, दुईमा कर्मधारय समास, तीनमा द्विगु समास, चारमा द्वन्द्व समास, पाँचमा बहुव्रीहि समास र छमा अव्ययीभाव समास। पहिलो समास तत्पुरुष समास। अघिल्लो शब्दमा भएको विभक्ति लोप भई पछिल्लो शब्द मुख्य हुने प्रक्रियालाई तत्पुरुष समास भनिन्छ। यसमा द्वितीय विभक्तिदेखि सप्तमी विभक्तिसम्मका विभक्ति चिन्हहरू लोप हुने भएकाले यो समास छ प्रकारका हुन्छन्। जस्तै द्वितीय विभक्ति चिन्ह लोप भएर बन्ने समास हकलाई मार्ने हक मार, भाइलाई मार्ने भाइ मार, कामलाई चोर कामचोर, घरलाई भाँड्ने घर भाँडुवा, बाबुलाई ठग बाबु ठग। यसै गरी तृतीय विभक्ति श्रमले जिउने श्रमजीवी, बुद्धिले हीन बुद्धिहीन, डरले छेरुवा डर छेरुवा, पानीले मरुवा पानी मरुवा, वचनले बद्ध वचनबद्ध, बाढीले पीडित बाढी पीडित, प्रेमले पूर्ण प्रेमपूर्ण, मदले मत्त मदमत्त, रोगले ग्रस्त रोगग्रस्त। चतुर्थ विभक्ति लोप भएर बन्ने समास कामलाई लायक काम लायक, घरलाई खर्च घर खर्च, भान्सालाई घर भान्सा घर, पूजालाई सामग्री पूजा सामग्री, पानीका लागि वा पानीका निम्ति घाट पानी घाट, गुरुको लागि दक्षिणा गुरु दक्षिणा। यसै गरी पञ्चमी विभक्ति चिन्हबाट लोप भएर बन्ने समास पथबाट भ्रष्ट पथभ्रष्ट, पापबाट मुक्त पापमुक्त, देशबाट निकाल देश निकाल, जन्मदेखि रोगी जन्मरोगी, सेवाबाट मुक्त सेवामुक्त, मेचीदेखि पूर्व मेची पूर्व, पदबाट च्युत पदच्युत। यसै गरी षष्ठी विभक्ति चिन्ह कोकाकी रोरारी लोप भएर बन्ने समास गाईको गोठ गाई गोठ, मामाको घर मामा घर, देशको सेवा देश सेवा, राष्ट्रको निर्माता राष्ट्र निर्माता, राष्ट्रको पिता राष्ट्रपिता, राजाको दरबार राजदरबार, रानीको पोखरी रानी पोखरी, भित्ताको घडी भित्ते घडी, गङ्गाको जल गङ्गाजल र राजाको हाँस राजहाँस, समाजको सुधार समाज सुधारक, वनको पाले वनपाले। यसै गरी विभक्ति चिन्ह सप्तमी विभक्ति चिन्ह लोप भएर बन्ने समास वनमा भोस वनभोस, वनमा बास वनवास, रातमा अन्धो रतन्धो, प्रेममा मग्न प्रेममग्न, दानमा वीर दानवीर, ध्यानमा मग्न ध्यानमग्न, गल्लीमा ढुलुवा गल्ली ढुलुवा, मन्त्रीहरूमा प्रधान प्रधानमन्त्री। दोस्रो नम्बरमा रहेको समास छ द्वन्द्व समास। दुई शब्दका साथमा समास भएर दुवै शब्दको अर्थ बराबर रहन्छ भने त्यसलाई द्वन्द्व समास भनिन्छ। यसमा प्रयुक्त संयोजक समास भएपछि लोप हुन्छ। जस्तै आमा र बुवा आमा बुवा, पाप वा पुण्य पाप पुण्य, दान र धर्म दान धर्म, शुभ र अशुभ शुभाशुभ, आकाश पताल आकाश पताल, वारी र पारी वारी पारी, माना र पाथी माना पाथी। द्वन्द्व समास जस्तै लेन र then लेनदेन, नुन पनि तेल पनि नुन तेल, अन्न पनि पानी पनि अन्न पानी। तेस्रो नम्बरमा रहेको समास छ दिगु समास। दिगु समास भनेको अघिल्लो पद सङ्ख्यावाचक रही समुदायको बोध गराउने र पछिल्लो पद प्रधान हुने प्रक्रियालाई दिगु समास भनेर भनिन्छ। जस्तै दुई बाटोको समूह दो बाटो, दुई साँधको समूह दो साँध, दुई धाराको समूह दो धारा, कला, तीन भुजाको समूह त्रिभुज, तीन नदीको सङ्गम त्रिवेणी भनेर यसरी बनाउन सकिन्छ। दिगु समासका अरू उदाहरणमा चार बाटोको समूह चौबाटो, चार वेदको समूह चतुर्वेद, चार कोषको समूह चौकोष, पाँच अमृतको समूह पञ्चामृत, यसै गरी पाँच रत्नको समूह पञ्चरत्न, पाँच तत्त्वको समूह पञ्चतत्त्व, छ कोणको समूह षड्कोण, छ यन्त्रको समूह षड्यन्त्र र यसै गरी छ शास्त्रको समूह षड्शास्त्र, सात ऋषिको समूह सप्तऋषि, सात कोशीको समूह सप्तकोशी, सात घुम्तीको समूह सात घुम्ती।
गरी बनाउन सकिन्छ। यसै गरी यसका अन्य उदाहरणहरूमा 8 अङ्गको समूह अष्टाङ्ग, 8 दलको समूह 8 दल, 8 धातुको समूह अष्टधातु, 9 रसको समूह नवरस, 9 ग्रहको समूह नवग्रह, 9 रत्नको समूह नवरत्न, 10 दानको समूह 10 दान, 10 कर्मको समूह 10 कर्म, 10 अवतारको समूह दशावतार। यसै गरी अर्को समास रहेको छ अव्ययीभाव समास। अव्ययीभाव समास भन्नाले अव्ययसित अव्यय वा अव्ययसित नाम वा सर्वनाम वा अन्य शब्द मिलेर अव्यय अर्थ प्रदान गर्ने गरी समस्त शब्द बन्ने प्रक्रियालाई अव्ययीभाव समास भनिन्छ। जस्तै अव्ययीभाव समास अव्यय प्लस अव्यय बराबर अव्यय शब्द बन्छ। जस्तै हिजो आज यो दुईटै अव्यय शब्द हुन्, हिजो आज अव्यय नै शब्द बन्यो। आज भोलि दुईटै अव्यय शब्द हुन्, आज भोलि अव्यय शब्द नै बन्यो। भोलि पर्सि अव्यय शब्द, भोलि पर्सि अव्यय शब्द नै बन्यो। मुनितिर मुनतिर, परतिर परतिर, तलतिर तलतिर, यी सबै अव्यय शब्दहरू हुन्। अव्यय र नाम। अव्यय शब्द जस्तै प्रत्येक प्लस वर्ष प्रति वर्ष, हरेक घडी हर घडी, यहाँ हरेक चाहिँ अव्यय, घडी चाहिँ नाम भएको हुनाले हर घडी भयो। अव्ययीभाव समास नाम प्लस अव्यय बराबर अव्यय भन्ने समास। जस्तै कोशीको पारी कोशी पारी, डाँडाको वारी डाँडावारी, यसरी डाँडाको चाहिँ नाम, वारी चाहिँ अव्यय र डाँडावारी भन्ने शब्द अव्यय नै बन्यो। र यसै गरी जन्मभरि, जन्म प्लस भरि जन्मभरि अथवा भर जन्म अथवा जन्मभर पनि भनिन्छ यसलाई। जीवन प्लस पर्यन्त जीवन पर्यन्त, आज्ञा प्लस अनुसार आज्ञा अनुसार। यसरी विकारी प्लस विकारी शब्द मिलेर विकारी नै शब्द बन्ने समास भनेको अव्ययीभाव समास हो। जस्तै रात प्लस दिन रात दिन, यस प्लस कारण यस कारण। यसरी विभिन्न समासका प्रकारहरूमध्ये चारवटा समासको बारेमा यस खण्डमा छलफल गर्ने प्रयत्न गरेँ। अब अर्को बाँकी खण्डहरूको विषयमा अर्को भिडियोमा छलफल गर्ने बाचा गर्दै आजलाई भने छुट्टिन्छ। हस्त, धन्यवाद, नमस्ते।